पिर नगर न, म दिउँला नि।
होइन आमा, पर्दैन पैसा।
ल, चुप लाग न, कति बाटो भएर बोले।
हुन्छ आमा, बाको इच्छा पुरा हुन्छ भने हामी जहाँ जान पनि तयार छौँ।
ठिकै छ नि त, बाको इच्छा पुरा गरिदिनु पर्यो।
कान्छी, तिमी तयार छौ नि?
म पनि गइहाल्छु नि आमा, बरु हजुर पो घरमा एक्लै के गरिबस्नुहुन्छ?
मेरो पिर नगर, मेरो साथमा भगवान हुनुहुन्छ। ल 40,000 छ, 10-10 हजार बाँडेर जाऊ, आजै जाने सुरु गर।
हस् आमा। ल अब हाम्रो छलफल सकियो होइन, ल आफ्नो तयारी गरौँ है त। तेरो भाइ पैसा।
पर्दैन दाइ, तपाईँ नै राख्नु, मलाई पर्दैन।
यत्रो पैसा पाइहालेँ, बरु जान्छु माइत एक हप्ता बसेर आउँछु, सपिङ गर्छु, त्यतातिरको मन्दिरबाट एउटा प्रसाद लिएर आएर लगाइदिनु भइहाल्यो नि।
आमाले यत्रो पैसा दिइहाल्नु, म त जान्छु इन्डिया। इन्डिया घुम्न नि हुन्छ, तीर्थ पनि गइन्छ।
यत्रो पैसा पाइहालेँ, जान्छु पोखरातिर घुमेर आउँछु, त्यतातिर मन्दिरको एउटा प्रसाद लिएर आएर आमालाई दिनु पर्ला।
सबै हिँडिसके किन नि तिमी फुल टिपेर बल्ल?
आमा, तपाईँ एकछिन यहाँ बस्नु त।
किन रे बाबु? तीर्थ जा भनेको के गर्नु लागेको यसले? मलाई पूजा गर्छ त।
आमा, मेरो लागि तीर्थ भनेको नै तपाईँको पाउ हो। तपाईँको सेवा गर्न पाउनु नै मेरो धर्म हो आमा। मेरो लागि त भगवान नै तपाईँ हो। किन टाढाको तीर्थ धाउनु पर्यो र आमा? मैले त यहीँ पूजा गरे भइहाल्यो नि।
हेर दुख कष्ट संसार देखायो, आमा तिमी देवी हो।